फैलावटलाई दुरी भनिन्छ भन्दै विद्यार्थीलाई दुरीको शिक्षण गर्नु पूर्व सबैभन्दा पहिले विभिन्न स्केलहरू देखाउने र त्यसमा मिलिमिटर, सेन्टिमिटर, मिटरको पहिचान गराउने, मिलिमिटर, सेन्टिमिटर, मिटरको पहिचान गराउने र किताब दिएर किताबको लम्बाइ नाप्न लगाउने, चौडाइ नाप्न लगाउने र यो दुई बिन्दु बिचको दूरी हो भनी स्पष्ट पार्ने। यसै गरी डेस्कको लम्बाइ नाप्न लगाउने, बोर्डको लम्बाइ नाप्न लगाउने र क्रमशः कोठाको लम्बाइ चौडाइ नाप्न लगाई दूरीको शिक्षण गर्न सकिन्छ। विद्यालयको गेटदेखि चौरसम्मको दूरी लामो हुने हुनाले लामो फिताको आवश्यकता पर्दछ। त्यसै गरी घरको, खेतको, बाटोको लम्बाइ नाप्न सकिने कुरा धारणा दिन सकिन्छ दूरीको शिक्षणमा। बस अब परिमितिको शिक्षण। हस्, बाई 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 बाई। परिमितिको शिक्षण। विद्यार्थीलाई एउटा पुस्तक दिएर त्यसको चारैतिर धागोले वरिपरि धागो घुमाउन लगाउने र त्यो धागो निकालेर नाप्न लगाउने र यो किताबको वरिपरिको घेरालाई नै यसको परिमिति भनिन्छ भनी अवधारणा दिने। त्यसै गरी एउटा इँटा वा ढुङ्गालाई धागोले बेरेर त्यो धागोको लम्बाइ नापी परिमिति सिकाउन सकिन्छ। यसपछि बोर्डमा एउटा डस्टर राख्ने र डस्टरको चारैतिर रेखा तान्ने र यसको लम्बाइ चौडाइ नाप्न लगाउने र चारवटै लम्बाइ चौडाइ जोडेर यसको परिमिति पत्ता लगाउन सकिन्छ। यसै गरी बोर्डमा त्रिभुज बनाउन लगाउने, तिनवटै भुजाको लम्बाइ नाप्न लगाएर जोडेर यसको परिमिति नाप्न सिकाउन सकिन्छ। सिक्का सेम एभ्रिथिङ। र यसरी चारैतिरको घेरालाई परिमिति भनिन्छ भनी स्पष्ट पारी विद्यालयको कक्षा कोठाको लम्बाइ चौडाइ नापी परिमिति पत्ता लगाउन लगाउने र घरमा आफ्नो कोठाको परिमिति कति छ नाप्न परियोजना कार्य दिने। सामान्यकरण कुरो बुझ्नुभयो, ज्ञानको सामान्यकरण। परिमितिको शिक्षणमा त्रिभुज, चतुर्भुज, यो गोला, किताब, इँटा, ढुङ्गा यस्तै सिकाउने व्यवहारिक उदाहरण सोझो। क्षेत्रफल। क्षेत्रफल भनेको समतल सतहमा कुनै वस्तुले ओगटेको ठाउँलाई क्षेत्रफल भनिन्छ। नभन्दै एउटा सिक्का दिने र कापीमा सिक्का राख्न लाउने, त्यसको वरिपरि घेरा तान्न लगाउने र सिक्का हटाएर बाँकी रहेको जो सिक्का हटाएर त्यहाँ बनेको जुन चित्र छ त्यसमा रङ भर्न लगाउने र जति ठाउँ यसले ओगटेको छ त्यो नै यसको क्षेत्रफल हो। यसै गरी डस्टर राखेर त्यसले ओगटेको ठाउँ निकालेर त्यसलाई हामी यसको क्षेत्रफल भन्न सक्छौँ। यसै गरी कोठामा लम्बाइ र चौडाइ गुणन गरी त्यसको क्षेत्रफल निकाल्न सकिन्छ। र क्षेत्रफल भनेको समतल सतहमा ओगटेको ठाउँ हो भनेर हात राखेर त्यसको वरिपरि रेखा तानेर पनि भनौँ न त्यसको क्षेत्रफल निकाल्न सक्छ। कुनै पात कापीमा राखेर वरिपरि रेखा लगाएर सिकाउन सकिन्छ क्षेत्रफल। अब आयतन भनेको र क्षेत्रफलमा झुक्किनु भएन। कुनै वस्तुको आयतन भनेको त टोटल त्यसले ओगटेको ठाउँ हो भन्दै एउटा गिलास ल्याउने र गिलास देखाउने र गिलासमा टम्म पानी भर्ने। यो पानीले जति ठाउँ ओगट्यो नि त्यो नै आयतन हो भनी प्रष्ट पार्ने र त्यो पानीलाई लिटरमा नापेर वा मेजरिङ सिलिन्डरमा नापेर त्यसको आयतन पत्ता लगाउन सकिन्छ। यसै गरी ढुङ्गाको टुक्राको आयतन, इँटाको टुक्राको आयतन चाहियो भने मेजरिङ सिलिन्डर लिने। मेजरिङ सिलिन्डरमा स्केल निर्धारण गरेको हुन्छ, त्यहाँ पानी राख्ने, मानौँ 200 ml, ढुङ्गाको टुक्रा राख्ने, डुबाउने। अब आयो 300 ml। अब 300 माइनस 200 बराबर 100, यसको के भयो? ढुङ्गाको आयतन, अर्थात् ढुङ्गाले ओगटेको ठाउँ भनी स्पष्ट पार्ने। त्यसै गरी अब स्केलको डस्टरको लम्बाइ, चौडाइ र उचाइ नाप्न लगाई तीनवटै गुणन गरेर त्यसको आयतन निकाल्न सकिन्छ। कोठाको लम्बाइ, चौडाइ र उचाइ गुणन गरेर कोठाको आयतन निकाल्न सकिन्छ। तरलको आयतनलाई लिटरमा नापिन्छ, अरूलाई मिटरमा नापिन्छ।
क्षेत्रफल लम्बाइ र चौडाइ मात्रै हो क्षेत्रफल।
क्षेत्रफल दुईटा मात्रै हो, हाइट आएपछि आयतन आयो।
हाइट सहित आयो।
अब आयो मुद्रा। मुद्रा विद्यार्थीलाई विभिन्न नापका सिक्का तथा नोटहरू देखाउने। जस्तो कक्षा कोठामा विद्यार्थीलाई 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ र 100 रुपियाँका नोटहरू देखाउने र उनीहरूलाई प्रश्न सोध्ने, किन सबै सङ्ख्याका नोटहरू बनेनन् होला, किन सबै सङ्ख्याका नोटहरू बनेनन् होला भनी प्रश्न गर्ने र मस्तिष्क मन्थन गर्न लगाउने र उनीहरूबाट आएका जवाबलाई टिपोट गर्दै सबै सङ्ख्याको नोट बनाउन अव्यवहारिक हुने कुरा बताइदिने र जुन सङ्ख्याको नोट पाइँदैन तिनै नोटहरू मिलाएर व्यवहार गर्नुपर्छ भन्ने बताउने। जस्तै 8 रुपियाँ चाहिएमा एउटा 5 रुपियाँको नोट, एउटा 2 रुपियाँको नोट र एउटा 1 रुपियाँको नोट जोडेर 8 रुपियाँ हुन्छ भनी अवधारणा। अब यसरी विभिन्न नोट चिनाइसकेपछि र जोड घटाउ गर्न सिकाइसकेपछि विद्यार्थीलाई समूह समूहमा विभाजन गर्ने, कसैलाई पसले र कसैलाई ग्राहक बनाउने र अगाडि उनीहरूलाई वास्तविक रूपमा किताब कापीको मूल्य राखेर वास्तविक रूपमै किन्न र बेच्न सिकाउने र रुपियाँ त्यसमा साटासाट गर्न अथवा फिर्ता गर्न सिकाई व्यवहारिक रूपमा मुद्राको व्यापारिक उपयोग गर्न सिकाउने। यसरी हामी मुद्राको शिक्षण गर्न सक्छौँ। अब अर्को रह्यो समय। यो अस्ति साइन्समा पनि आएको थियो, म्याथमा पनि आयो। विद्यार्थीलाई तिमी घरबाट कतिखेर स्कुल आयौ, स्कुलमा कति बजे आइपुग्यौ सोधेर घरबाट हिँडेदेखि विद्यालयसम्म आइपुग्न लाग्ने अवधिलाई नै समय भनिन्छ भनी प्रश्न पार्दै समयलाई घडीले नाप्ने कुरा व्याख्या गर्ने, विभिन्न प्रकारका घडीका चित्रहरू देखाउने र घडीले समय नाप्छ भन्ने कुरा स्पष्ट पारिसकेपछि एउटा नमुना घडी ल्याई देखाउने। नमुना घडी भनेको आलु घडी तपाईँ भाषा। नमुना घडीबाट घन्टा सुई, मिनेट सुई र सेकेन्ड सुई पहिचान गराउने र त्यसले समय नाप्न सिकाउने। त्यसपछि विभिन्न अर्को क्रियाकलाप के गर्ने, विभिन्न नाप देखाउने घडीहरू, विभिन्न समय देखाइरहेका घडीका चित्रहरू कक्षा कोठामा प्रदर्शन गर्ने कोठामा प्रदर्शन गर्ने। विभिन्न नाप समय देखाएका घडीका चित्रहरू कक्षा कोठामा प्रदर्शन गर्ने र विद्यार्थीलाई समय पत्ता लगाउने र आवश्यक सहजीकरण गर्ने। भनेपछि पहिला घडीका चित्र देखाउनु, पहिला त घडीले नापिन्छ भने घडीका चित्र देखाउने, नमुना घडी लगाउने, घन्टा सुई, मिनेट सुई, सेकेन्ड सुईको पहिचान गर्ने, समय नाप्न सिकाउने, त्यसपछि विभिन्न नाप देखाइरहेका घडीहरूको चित्र देखाउने र समय बताउन लगाउने, आवश्यक सहजीकरण गरिदिने। त्यसपछि भित्ते घडी, नाडी घडी दिएर कक्षामा दिएर उनीहरूलाई विभिन्न समय नाप्न सिकाउने र आवश्यक सहयोग गरी समयको शिक्षा, समयको दैनिक जीवनमा प्रयोग गर्न सक्ने सक्षम बनाउने। यसरी समयको शिक्षा सकिन्छ।